हेलो गाइजहरू, हेर्नुहोस्, अब हेरेपछि थाहा हुन्छ होइन, अरू त म बोलिनँ। बाटोमा के कस्तो हुन्छ अब।
खासमा चाहिँ लोकेसन सुटिङको लागि लोकेसन हेर्न जाँदैछौँ गाइज। फर्स्ट टाइम हो अर्को स्टेट। अब हेरौँ कति बाटो छ, साह्रै लामो छ जस्तो लाग्दैन, 3-4 घन्टाको बाटो होला सायदै। अनि हामी चाहिँ लोकेसन हेर्न जानेछौँ गाइज, हेर्दै जानु होला।
प्रायः कराउँछ नि त गाडीहरू।
कन्टिन्यू 52 माइल्स अरे,
52 माइल्स।
कन्टिन्यू।
भनेपछि कति किलोमिटरमा जाँदाखेरि त लगभग किलोमिटर त लगभग 100 होला। 100 किलोमिटर भनेको त नि लगभग सिन्धुलीबाट उदयपुरसम्म थोरै हो त, सिन्धुलीबाट उदयपुरसम्म। ए त यहाँ त एकैछिन पुगिने फेरि।
सिन्धुलीबाट उदयपुरमा नि त 2 घन्टामा झनै पुग्छ त बाइकमा। ओहो पहाड,
बाइक एफजेड बाइक हो क्या?
सिन्धुली आइपुग्यो है। सिन्धुली, सिन्धुलीको चक्लेटी
दामी रहेछ बाटो त यहाँ त। अमेरिका त्यत्तिकै अमेरिका भएको होइन होइन, वातावरण सफाको
कति सफा हेर न, हरियाली।
केमा क्या घाम चाहिँ होस् क्या। ठाउँ त नि बबाल छ यहाँ त है।
हामी कहीँ गएको छैन। अब हामीले अहिलेसम्म अमेरिकामा बिल्डिङहरू कस्तो हुन्छ भनेर देखेकै छैन। ल यो भए त यत्रो उता छ, न्युयोर्कतिर गयो भने कति राम्रो छ होला।
अह ठाउँ त
पहाड त पहाड जस्तै भनेको जस्तै होला। हामी घुम्न कतै नै गएको छैन। जिजस। ओ हेर न, ऊ काठमाडौँको त्यो हामी वाकिङ जान्थ्यौँ नि, के अरे त्यस्तै डाँडा, के अरे के डाँडा अरे त्यो, हामी वाकिङ जाने ठाउँ क्या, हामी हिँड्दै जान्थ्यौँ नि त्यो के गुम्बा भएको ठाउँमा, गुम्बा डाँडा ठ्याक्कै कपालमाथि गुम्बा डाँडा जस्तै रहेछ पारी चाहिँ।
अँ ल
Oh my goodness.
यता हेर न, क्या दामी देखेको है। यता ओ my God, क्या दामी दामी सिनरी यार।
कस्तरी हाँसेको।
यता हेर पुल, कताको खिच्ने कताको नखिच्ने होइन, क्या दामी पुल। तल समुद्र रहेछ।
Welcome to Kentucky.
A welcome to Kentucky.
Kentucky, ए यता त Kentucky,
यहाँ रहेछ यो ठ्याक्कै
welcome Kentucky.
Kentucky,
उयो देखिरहेको केन्टकी,
केन्टकी लेखेको छ। ए
केन्टकी लाग्यो।
Kentucky, welcome to Kentucky. Kentucky पुग्यो भने त अब हामी welcome.
ल केन्टकी लाग्यो ठ्याक्कै सिन्सिनाटी कटेर केन्टकी प्रवेश गऱ्यौँ भर्खरै।
अनि सिन्सिनाटी खतरा रहेछ त नि त्यो बिल्डिङहरू त
अब हेरौँ केन्टकी कस्तो छ। केन्टकी
दामी हो पाहाड माथि है। ए केन्टकी पस्ने बित्तिकै त दामी रहेछ त नि,
सोलुखुम्बु के अरे ऊ कालिम्पोङ जस्तो माथि डाँडा घर, ओ पहाडतिर घर छ।
माथि डाँडा क्या दामी।
हेर न माथि,
माथि
माथि घर तल बाटो, कस्तो ठाउँ हौ, जङ्गल हो त्यस्तोमा चाहिँ हुनु क्या घरहरू कस्तो राम्रो।
तल खिच न।
गाडी त धेरै कम्फर्ट लाग्यो मलाई कुदाउनु।
यत्रो हजारको गाडी नि कम्फर्ट नलाएर हुन्छ त।
यहाँ त त्यो जाने ठाउँ मात्र छ यो। ठाउँ त
3.5 4 होइन,
3.5 त ठिकै हो सर होइन?
3.5 4 कमाउने हो सकिहाल्यो नि।
सकिन्छ त्यतिको त होइन? त्यही त 8 हो क्या, नेपालमा गाँठ, अमेरिकामा 8 चाहियो।
8
कता छ र यता?
यहाँबाट
यो एरिया चाहिँ कस्तो राम्रो पो लाग्यो मलाई त।
यता आउँदा चाहिँ अलिकति
यो ऊ एरिया रहेछ जस्तो क्या, के अरे युके डिजाइन गरेको छ।
ड्रोनबाट हान्नुपर्ने जस्तो होइन ठाउँमा सर।
हो, यो त खतरा रहेछ।
ड्रोन छ है हाम्रो।
ड्रोन हाम्रो छैन कि सर, ड्रोन आइहाल्छ नि लिनु कतै उडाउनु जानु पऱ्यो नि सर, त्यो छ क्या समस्या हाम्रो। कसले उडाउने?
अब यहाँ मेरो साथीको छ, लिएर आउँछु नि म।
ड्रोन छ हामीसँग पनि एउटा भाइको छ कि, हाम्रो यस्तो हो,
ए हो।
ए उडाउनु त उहाँले फेरि ड्रोन मजाले उडाइदिइहाल्नुहुन्छ नि।
तर उडाउने मान्छे नभएर नि।
अनि म उडाएपछि अनि मै भिडियो खिच्ने नि, मेरो भिडियो कसले उडाउने?
ए अँ त्यो त हो होइन, अरू अरू भिडियो गर्दाखेरि
यहाँबाट लेफ्ट सर,
यता पछाडि चाहिँ राम्रो लाग्यो मलाई त्यो घरको डिजाइनहरू। अनि त्यो घर मात्रै नभएर त्यो डाँडा पाखा पनि क्या।
कस्तो दामी दामी छ नि सर। अहिले हामी घुम्छौँ, तपाईँलाई घुमाउँछौँ ठाउँहरू।
कता छ अब?
सिधै अलिक पर आइभएर राइटमा छ, ए लेफ्टमा छ जस्तो घर चाहिँ दाइको घर। म्याम अब कहिले किन्नुहुन्छ है घर? हेर्दै गर्नुहोस् तपाईँ पनि, यसो हेर्दै कुन
कुन चाहिँ घर किन्ने हो?
यो चाहिँ घर भनेर जानुपर्छ कि के हो?
चाहिँ घर किन्ने भनेर।
कता हो सर?
यहीँ तल यो सेतो घर देखेको त्यही हो, डेरी यही हो, यहीँ बाहिर हेर्नुहोस् त। गर्नु नि भित्र माथि माथि त्यो टाइपको।
यता हरेसेला खालको घर। ठिक छ
ए मेरो पनि भिल्ला थियो त, तर अहिले सुरु गर्नुपर्छ होला।
सर।
पार्क भन्नुको मतलब
ठुलो पार्क, पब्लिक पार्क हुन्छ नि।
पार्क भनेपछि जङ्गल
पार्क जङ्गल छ।
यतातिर यो कृषि ठाउँ त छैन होला यो ठाउँमा।
कृषि भन्नाले
कृषि भन्नाले ठुलो ठुलो फाँट हुन्छ नि जङ्गल, अनि त्यो फुलहरू अनि त्यो तोरीहरू के के
राखेको हुन्छ, राखेर त्यस्तो छ। गार्डनहरू छ, गार्डनहरू राखेको
प्लान्टहरू
त्यस्तो पनि चाहिएको छ सर।
प्लान्ट होइन, त्यस्तो चाहिँ भयो भने त्यो फुलहरू हुन्छ नि त
भए त उत्तम।
भए राम्रो हुन्थ्यो।
पुरा चाहिँ।
टेनेसीमा चाहिँ छ।
ए
त्यो सायद त्यो चाहिँ थाहा भएन सर, म बुझ्छु नि होइन।
यता गुगलमा सर्च गर्नुपर्छ नत्र।
हजुर ठिकै छ।
हुन्छ, आज हामी चाहिँ पार्क र डाउन टाउन घुमौँ ल।
पार्क पहिला अब हामी
मम्मी हामी लाग्यौँ है त बाहिर एकछिन अब।
यहाँ चाहिँ कतिजना?
बाजे, बहिनी नै चारजना हुनुहुन्छ, पाँचजना हुनुहुन्छ।
लु
आमा पानी एउटा बोतल पानी।
कता जानु लाग्नु भयो
अब हिँड
कि टेनेसीतिरै जाने त?
टेनेसी त नजाउँ, टेनेसी टाढा पर्छ।
पछि जानुपर्छ सर।
पछि आउनुपर्छ नि,
टाढा के को टाढा सर, यहाँबाट 2 घन्टा हामी कतै कतै टाढा नभए हामी घुम्छौँ।
2 घन्टा। टेनेसी चाहिँ पहाडी एरिया यस्तो यस्तो
ल हामी यहाँबाट
बुबुको घर पहाड एरिया ठुल्ठुलो मैले भने नि फेवातालहरूसँग कति कति छ
अर्को लोकेसनतिर मुभ हुँदैछौँ।
यता पनि जानु छ क्या सुटिङ गर्न।
त्यता मेन टेनेसी हो मेन।
सुटिङ गर्न त टेनेसीतिरै राम्रो। ए पानी दुईवटा होला।
ल अब हामी यहाँबाट हाम्रो बुबुको गाडी
सरको गाडीमा जान कि मेरो चाबी चाहिँ
बुबु तपाईँको गाडी
ए मेरो होइन, ए सामान यता मुभ गर्नु
ए तपाईँको ए मेरो तपाईँको
होइन भाइको।
यहाँ पर त झन् युके जस्तै रहेछ।
अलिक एकदम छुट्टै स्टाइलकोमा
यताको
फेरि पुरानो पुरानो बस्तीतिर चाहिँ फेरि मसिनो मसिनो घर हुँदो रहेछ। उता नै हाम्रो त्यस्तै छ। अस्ति हामीले काजी हामीले सुटिङ गरेको ठाउँ त यता त होइन नि भाइ,
खै गाडी यहाँनिर बनाएको माथि गएको थियौँ होइन, त्यो त्यहीँ त होला।
यता पार्कमा गएको थियो नि भाइ।
अब त्योभन्दा अर्को पार्कै छैन भयो होइन।
ए हो र, त्यही हो।
हाम्रो डेटन
त्यहाँ जाउँ,
यो बाटो हो र यताबाट होइन र?
धेरै माथि, 2.5 घन्टा यहाँबाट।
दामी धेरै माथि निकेको छ कि
ए ल, टाढै टाढै
धेरै टाढा।
यहाँबाट।
हामी चाहिँ स्टिल लोकेसनमै छौँ। लोकेसन हेर्ने क्रममा चाहिँ हामी आज निकै नै टाढा आइपुगेको छौँ। Let's see, अब यहाँदेखि पनि हामी अर्को लोकेसनको लागि जाने तयारीमा छौँ। उहाँहरू चाहिँ पर एकदमै क्यामेरा हेरिरहनु भएको छ।
मेरो सामान चाहिँ जोडिछ कि चलाउनु चाहिँ जानेको त्यही त समस्या छ।
अनि लेन्स नै तपाईँले 3000 किन्नु भएको छ अनि
लेन्सहरू सामान त जोडेको छ नि रहरले, तर जानेको भए पो।
यो लेन्स त नि नेपालमा
त्यो पारीको के अरे हिमाल पारीको बाघ तान्ने लेन्स जस्तै छ त।
यो
खिच न यहाँ लेन्स 70-201।
त्यो हामी सर
ल हेलो गाइजहरू, हेर्नुहोस्, अब हेरेपछि थाहा हुन्छ होइन, अरू त म बोलिनँ।
सरको चाहिँ
सर सोनीको लेन्स अरू खोइ त
अर्को त यहाँ छ, तर त्यो चाहिँ वाइड हो होइन, वाइड।
सबै लिएर आउनु न।
यो चाहिँ यसले चाहिँ क्लोज पनि खिच्छ, तर यो जुम पनि हुन्छ सर होइन, ल्याउँछ त्यो पनि। ल अब भेलग
यसको चाहिँ
यो चाहिँ सर होइन,
तल यो यसरी यो यता हुनुपर्ने त सर, तल हुनुपर्ने।
मैले राखेको किनभने मैले यो टिकटक बनाउँदा नि जता पनि एडजस्ट हुन्छ कि टिकटकको लागि।
ए ए तरिका त्यस्तो हो।
मौसम कस्तो राम्रो भयो है।
मौसम राम्रो छ,
मौसम मैले चस्मा लगाएर राम्रो देखेको कि
मौसम देख्छ। ल
राम्रो छ हौ।
सर, अनि धेरै एक्साइटेड हुनुहुन्छ त। आमामा क्यामेरा के हो सर अनि यो?
आज धेरै पछाडि क्यामेराहरू यसरी बोक्नु पाइयो।
हजुर हजुर
यो लटरको यो मासी गलेको मान्छे त बोक्नै सक्दैन यो होइन। पहिला गुन्द्रुक ढिँडो 24 आवर खाने मान्छेले मात्रै सक्छ होइन, अनि मकै भटमास खानेले मात्रै सक्छ उचाल्नु हेर्नु न
हजुर हजुर ल ल
अब क्यामेरा चाहिँ मेन मान्छेको हातमा परेको छ अब, अरू बेला त फन्काउने मात्रै हो।
कति।
आयो
अँ त्यो बस्छु, एक ठाउँ बस्छौँ, ठ्याक्कै त्यहाँ बस्छौँ।
सिस्टमले चाहिँ है
सरहरू अब भिडियो बनाउनु त देख्ने बहिनीलाई होइन, ओभर एक्सपोज भइरहेछ यो, कसरी कहाँबाट मिलाउने ओभर एक्सपोज यो? अब आइएसओ बढी भइरहेछ होइन, आइएसओ।
आइसक्यो सोह्र बजन क्या
यहाँ हुन्छ नि स्लो मोसन गर्दाखेरि।
आफै खानु हजुर हुन्छ।
काट्छ क्यामेरा झऱ्यो भने तलै हुने रहेछ नि।
तर यो घरकै बनाएको छ नि त,
हजुर
घरकै।
कस्तो राम्रो ब्रिज देखेको।
हजुर।
आहा कस्तो राम्रो ठाउँ।
सुतिरहेको हुन्छ क्या सर अहिले के सोनी सोनी भन्छ त के भन्छ, एक्सक्युज मी भन्छ रहेछ।
यो पुलमा जानु पाइन्छ हो।
तिनवटा स्टेटबाट।
अब चाहिँ लगभग आजको लोकेसन हेराइहरू कम्प्लिट हुन हुन लाग्दैछ।
एडिट भइरहेको।
अब चाहिँ फाइनली हामी फर्किन्छौँ होला सायदै।
मामाहरू पनि कहाँ बसिरहेको छ?
हावाले बिचोक बनायो, घामले बिचोक बनायो।
सिन्सिनाटी
सिन्सिनाटीको डाउनटाउन ठुल्ठुलो रहेछ।
यतै खिच्नुपर्छ।
ल ओहायो फिर्ता आइपुग्यौँ सिन्सिनाटी प्रवेश गरियो हामी। अब
सिन्सिनाटी पनि ठुलै रहेछ। फुलहरू यहाँ पनि छ नि त्यस्तो फुलहरू त। ए,
गाडी नै
मुनिबाट पो ल्याउँदैछ यहाँ त। तर त्यस्तै पो मान्छे हिँड्ने नै होला नि। सेम हो जस्तो रहेछ, केन्टकी जस्तो।
ए त्यो चाहिँ पर
मान्छे हिँड्ने, ए गाडी हिँड्ने रहेछ।
केही पनि हिँड्दैन होला पर।
In a quarter mile, keep left and continue on.
Welcome गरिसक्यो आयोले फेरि।
निन्दाले यस्तो भयो बिचोक्क